चेम्जोङहरूलाई माबोहाङ भनेर चिन्थ्यो, त त्यो माबोहाङहरू यहाँ आएर बसेर चेम्जोङ चाहिँ कसरी भयो त?
यहाँ माबोहाङहरू चाहिँ कसरी चेम्जोङ भयो त भन्दाखेरि त्योभन्दा पयोङ गुम्बाको पालादेखि उता माबो नै भन्थे। पयोङ गुम्बाले चेम्फुजोङहाङ भनेर त्यहाँदेखि चाहिँ नाम चल्न थाल्यो।
चेम्फुवामा बसेर।
चेम्फुवामा बसेर। अनि चेम्फुजोङहाङको दुईजना छोरा थिए, जेठो लादोहाङ, कान्छा चिक्चोहाङ। अनि चेम्फुजङ्गेको छोरा छोरा भन्दा भन्दै हामी चेम्जोङ भएको थर भएको क्या।
यो ठाउँबाट चाहिँ माबोहरू चाहिँ चेम्जोङको रूपमा चाहिँ आधिकारिक रूपान्तरित भएको रहेछ।
परिणत रूपान्तरित भइयो। हाम्रो जड चाहिँ माबो नै हो क्या। यो चेम्फाचङ भनेको चाहिँ ऐतिहासिक महत्त्वको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ। यो थाकाको माबोङ चेम्जोङ वंश थाका पुर्खा चेम्फुजोङहाङ, त्यसलाई पयोङ गुम्बा पनि हामी भन्छौँ। उहाँ पयोङ गुम्बा नै यहाँ बस्नुभएको थियो पहिला। उहाँ मात्रै होइन, उहाँको धेरै पहिला माबोहाङ उबाहाङको पालादेखि उबाहाङ माबोहाङ हुँदा हुँदै धेरै पछि चाहिँ चेम्फुजोङहाङलाई पयोङ गुम्बा पनि भन्छौँ। उहाँको समयसम्म चाहिँ यहाँ चेम्जोङहरू बस्नुभएको थियो र चेम्फुजोङहाङलाई चाहिँ पयोङ गुम्बा पनि भन्छौँ। पयोङ गुम्बाको नामै चेम्फुजोङहाङ भनेर लेखिएको छ। त्यसै आधारले हामी चेम्जोङहरू यहाँबाट चाहिँ छुटेर अर्को ठाउँ भएर गएको हुनाले अहिले चेम्जोङहरूको माङ्गेनायक पनि यहीँ हो। त्यसले गर्दाखेरि यो जग्गालाई चाहिँ हाम्रो पुर्खौली जग्गा हो, हामी अलिकति किनौँ कि भन्दाखेरि यहाँको अत्यन्त धर्मप्रेमी सहयोगदाता हाम्रो गुमान सिंह सङ्घाङथे लगायतका उहाँको परिवारले हामीले यहाँ 4 रोपनी जग्गा पास गरिदिनु भएको छ र निःशुल्क पास गरिदिनु भएको छ। त्यो जग्गा चाहिँ आज कहाँ रहेछ के रहेछ भनेर हाम्रो ग्रुप आएर यहाँ हेऱ्यौँ घुम्यौँ पनि, अत्यन्त उपयुक्त जग्गा रहेछ। यतातिर चाहिँ अलिक भिड रहेछ, माथि चाहिँ टुप्पोमा चाहिँ डाँडा रहेछ, एकदम राम्रो ठाउँ छ। अलिक पल्लोपट्टि चाहिँ देवी थान पनि रहेछ। त्यो देवी थानलाई यहाँको स्थानीयले भन्दा सिंहदेवी भनेर भन्छन् भनेर भन्नुहुन्थ्यो। त्यसलाई संरक्षण गर्ने पनि, अनि त्यसको छेउमा यो पानी पनि उम्रिँदो रहेछ। अनि पल्लोपट्टि पनि पानी पनि रहेछ। अलिक यता तलतिर यो बाटोले पनि हामीलाई दिएको जग्गाको सिमाना पर्दो रहेछ। यो एकदमै अलिक जङ्गल पनि छ। उहाँहरू दानदाताहरूले चाहिँ हामीलाई जग्गा दान दिनुभएको छ। हाम्रो चेम्जोङ वंशको तर्फबाट, सम्पूर्ण चेम्जोङ परिवारको तर्फबाट हामी हार्दिक हृदयदेखि नै आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछौँ र तागेर निगाबुमाङ युमामाङ माङले उहाँहरूको चाहिँ हाँकेको ताकेको चिताएको सबै परिपूर्ण होस् र सधैँ यसरी दानदाता भएर शाखा सन्तान पनि भइबस् भनेको त्यो हार्दिक हृदयदेखि हामी कामना गर्दै मेरो आफ्नो कुरा चाहिँ यहीँ राख्छु।
एउटा त्यसो भने धन्यवाद बाजेलाई जानकारीको लागि।
ल।